त्यो बादल हेर्नु न, कस्तो दामी देखेको। आज चाहिँ म एउटा कालो ट्यु देखाउने छु, ब्ल्याक ट्यु। ए मेरो भाइ हो, हेर्नुहोस् यता तारी भयो, तारी हेर्नु न तारी। विदेशमा त त्यो फुटेको भात नि मिठो हुन्छ।
तातो भात एक छाक भेट्यो भने स्वर्ग घर पुगेको याद आउँछ नि।
हेलो गाइस, welcome छ सबैजनालाई आजको फेरि नयाँ भ्लगमा। सो गाइस, यता चाहिँ हामीले अस्ति नै पुरै सफा गरिसकेको थियो। ठुलो ठुलो रुखहरू यता पुरै वन भइरहेको थियो यता चाहिँ, अनि पुरै सफा गरिसकेको थियो ताएर मैले। फेरि यहाँनिर चाहिँ यस्तो रुखहरू पलाएर आएछ, हेर्नु यत्रो यत्रो हुँदै आएछ। यो चाहिँ ठुलो हुन्छ, अस्ति चाहिँ ठुलो ठुलो काटेको थियो ताएर मैले। सो यता देखाउने छु, यता पछाडि पनि पुरै सफा गरेको थियो हामीले। हेर्नुहोस् यता नि पुरै यो सबै यस्तो वन थियो, यता ठुलो ठुलो यत्रो ठुलो ठुलो रुख थियो, अनि सबै ताएर मैले काटेर उता फालिदिएको। यता पछाडि चाहिँ नाला रहेछ। सो यता हेर्नुहोस्, यता यो रुखहरू सबै काटेको हो। यो त यस्तो ठुलो ठुलो थियो पुरै। यहाँ चाहिँ काँडै काँडा भएको रुख थियो छन्, त्यो नि सबै काटिदिएको मैले। अनि यो त पुरै चलाइदिएको थियो। अहिले यतै धेरै पात त रुखको पातहरू त यस्तो भएछ। यता हामीले चलाएको, यता चलाएको थियो। यता अहिले यत्रो यत्रो भएछ, अझै ठुलो ठुलो भएछ। अझै यो केही दिनपछि काट्नुपर्छ यसलाई। सो गाइस, यता चाहिँ यो चाहिँ हाम्रो काम गर्ने ठाउँको पछाडि हो, पुरै बार लागेको छ। हेर्नुहोस्, भित्र मान्छे नछिरोस् भनेर। सो सेफ्टी, अनि यता चाहिँ काँडा तार पनि लगाएको छ। सो गाइस, यस्तो सेफ्टी बनाएको छ नि, यस्तो बवाल ठुलो, धेरै ठुलो छ यो। ऊ त्यहाँदेखि ठुलो छ, ठुलो ठुलो वाल लगाएको छ यता। धेरै लामो त होइन, मान्छे आउन नसकोस् भनेर होला सायद। सो गाइस, यता चाहिँ ठुलो वन छ होइन, एकदम ठुलो। यता पछाडि चाहिँ हेर्नुहोस्, यहाँबाट त यो रुख नि कत्रो छ। ऊ त्यहाँ चरा पसिरहेछ। नदेख्दो रहेछ यहाँबाट त। गाइस, यस्तै हो, कहिलेकाहीँ अब यता पछाडितिर यसो सफा गर्नुपर्छ, रुखहरू काट्नुपर्छ। तर गाइस, गर्मी चाहिँ एकदम बवाल गर्मी छ यता चाहिँ, घाम यस्तो चर्केको छ होइन। आज त झन् बापरे घाम यस्तो बवाल चर्केको छ, अनि गर्मी चाहिँ एकदम बवाल बढेको छ अहिले त झन्। अस्ति एक दिन पानी परेको बेलामा अलिअलि चिसो भएको थियो, अनि त्यो दिनपछि त झन् घाम चर्केपछि त त्यो दिनपछि त झन् गर्मी बढेर अहिले त गाह्रो एकदम बवाल गर्मी। यो भित्र काम गर्ने ठाउँमा नि यस्तो गर्मी हुन्छ, भित्र केही छैन, फ्यान स्यान त्यो एसीहरू केही छैन। त्यो अफिसमा बस्ने होइन, त्यो अफिसमा बसेर काम गर्नेहरूको त्यो अफिसमा मात्रै छ एसी। यता पाए हामी चाहिँ त्यो भित्र होइन, हामी चाहिँ बाहिर बाहिर गर्नुपर्छ। सो त्यो अफिसमा बस्ने मान्छेहरू मात्रै एसीमा बसेर आरामले काम गर्छन्, हामी चाहिँ मस्तले गर्मीमा काम पेल्नुपर्छ। सो गाइस, यस्तै छ, यस्तै भइरहेछ हौ। सो गाइस, टाइम भइसकेको छ, अब चाहिँ रेस्ट सकिसकेको छ, अझ भित्र जानुपर्छ फेरि, त्यहाँ काम सकिनुपर्छ क्या। आज एउटा टिबाइटको धेरै छ, सो त्यही भएर अब चाहिँ काममा लाग्नेछु गएर खुरुखुरु एउटा टिबाइटको सकिनुपर्छ आज। सो ऊ धेरै ठुलो छ, हेर्नु, ऊ धेरै लामो छ, लामो। हाम्रो यो साइड, ए यो साइड देख्नु भएको छ नि, यो साइड यतापट्टि चाहिँ यो साइडदेखि यो ढोका भएको साइडदेखि चाहिँ यो ढोका भएको साइडदेखि यता चाहिँ रक्सी बियरहरू राख्ने ठाउँ हो, बियरहरू राख्छ सबै। यता चाहिँ रक्सी मात्रै हो, अरू केही छैन। अनि त्योभन्दा यता चाहिँ त्यो किराना सुपर मार्केटतिर बेच्ने जङ्क फुडहरू हो सबै, जङ्क फुडहरू के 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 छ, धेरै सामान छ। सो गाइस, त्यही हो, त्यही काम गरिरहेको छु। सो आज चाहिँ अहिले चाहिँ यहीँ फेरि आधा भिडियो चाहिँ बेलुका घर पुगेपछि गर्नेछु। अहिले चाहिँ यहाँको भिडियो चाहिँ यति नै त गाइस। त्यो बादल हेर्नु न कस्तो दामी देखेको। सो गाइस, फाइनली कामबाट छुट्टी भएर घर आइसकेको छु। अब चाहिँ म तरकारी लिन जानेछु।
अनि सो गाइस, आज चाहिँ एकदम गर्मी छ। म चाहिँ एउटा कालो होइन, एउटा चिसो पनि ल्याउने छु, एउटा ट्यु। तपाईँहरूलाई आज चाहिँ म एउटा कालो ट्यु देखाउने छु, ब्ल्याक ट्यु होइन। नेपालमा चाहिँ मैले देखेको थिएन, यहाँ आएर देखेको हो। अनि खाँदा चाहिँ मिठो छ, त्यो चाहिँ अलि छुट्टै स्वाद नै छुट्टै आउँछ होइन, मिठो छ। सो गाइस, तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म हल्का तरकारी लिन जानेछु। यता चाहिँ बच्चाहरू चाहिँ पुरै आज चाहिँ पुरै गेम खेलिरहेछ। आज चाहिँ छुट्टी भएन छ अहिलेसम्म, गेम खेलिरहेछ यता बच्चाहरू चाहिँ। यता यिनीहरूले चाहिँ यसरी खेलाइरहन्छ, हेर्नु न यता खेलिरहेछ। सो यता चाहिँ यहाँ चाहिँ सबै छ, फुटबल, भलिबल, अनि त्यो खुट्टाले खेल्ने, अनि के के हो बास्केटबल सबै रहेछ। यिनीहरू चाहिँ सबै खेल्दो रहेछ। यस्तो मजा छ नि यो स्कुल चाहिँ, यस्तो बवाल छ। अनि यताबाट चाहिँ सायद हाम्रो टेनी होला, टेनी। हेलो, हाम्रो उता काम गरेर छोडेको दाइ हो, अस्ति मैले भनेको दाइ। यस्तो बवालको छ यो दाइ पनि, काम चाहिँ यस्तो बवाल गर्छ होइन। पुरै उता 5-6 वर्ष गरेर फेरि घर गएर छोडेर फेरि आएको रहेछ। अनि आज चाहिँ फेरि कति 3-4 महिना गरेर छोडेको हो, फेरि अर्को ठाउँमा गर्दैछ। अनि यहाँ सधैँ आउँछ यो हाम्रो कोठामा, हाम्रो कोठामा भन्दाखेरि हामी बस्ने घरमा चाहिँ सधैँ आउँछ। अनि यता चाहिँ काम चाहिँ जानेको के सबै जान्दो रहेछ। सो एकदम मान्छे पनि एकदम मिल्ने, एकदम राम्रो छ। उता उता हुँदा त मलाई सधैँ कहिले खाजा किनिदिने, कहिले त्यो कफीहरू किनिदिन्थ्यो। आजभोलि त उता बेलुका बेलुका मात्रै भेट्छ, यहाँ घरमा आउँदा मात्रै। आजभोलि चाहिँ त्यही भेट्दैन। सो गाइस, आफ्नो आफ्नो काम हुन्छ, त्यही भएर हो गाइस। सो म अहिले चाहिँ यहाँ मेन रोड आइपुगेको छु। मेन रोडमा चाहिँ यसरी भिडियो बनाउँदै हिँड्नु भएन। सो त्यही भएर म चाहिँ अहिले चाहिँ यहाँ अफ गरिदिनेछु गाइस। सो गाइस, म चाहिँ फाइनली तरकारी लिएर आइसकेँ। अनि यहाँ हाम्रो भाइ चाहिँ अहिले रेस्ट भएर यता हिँडिरहेछ, रेस्ट टाइम भएर अब कोठामा खाजा खान जाने रे। भाइ के खाजा खान जाने रे? हेर्नु मान्छे, ए मेरो भाइ हो, हेर्नुहोस् यता तारी भयो, तारी हेर्नु न, तारी मलाई भन्दा
काटेको नि अस्ति भन्नु त फेरि आउँदैछ। भात खाना हिँडेको नि भुटेको भात हो दाइ। विदेशमा मिठो खाना पाइन्छ आएको यत्र भुटेको भात।
विदेशमा त त्यो फुटेको भात नि मिठो हुन्छ
ए दामी खाना तातो भात खान पाउनु भनेको त्यहाँ त स्वर्ग हो क्या दाइ।
होइन? हो।
गनाएको हुन्छ कति धेरै होइन। तातो भात एक छाक भेट्यो भने स्वर्ग घर पुगेको याद आउँछ नि। दिउँसो गनाएर बाफाको फिँजै फिच्ने लगेको दाल टक्क फिँच काटेर खाएको है।
म त्यही भएर आजकल दाल भात लान्न नि उता, बिग्रिन्छ।
लास्ट गनाउने क्या एकैछिनमा बिग्रिहाल्छ त। तातोले बाहिर राख्ने त्यही त फिँचे फिचाएर
त्यो चना सुक्खा सुक्खा लग्यो भने चाहिँ बिग्रिन्न रहेछ, त्यो लान्छु म त।
हल्का उसमा ग्रेभी नबनाइ लक्क भुटेर मात्रै ल भनिदिन्छु। ल ल ल है रुम आइपुग्यो अब पानी खाएर गइहाल्नु।
सो हामी रुममा आइपुग्यो, हामीमा यो लाग्छ होइन। सो फाइनली गाइस, बाइक चढेर हिँड्यौँ हाम्रो डेनी दाइ। सो गाइस, मैले कालो ट्यु देखाउँछु भनेको यही हो, कालो बवाल मिठो हुन्छ एकदम। फ्रिजमा राखेको, यस्तो गर्मी छ, फ्रिजमा राखेको ल्याएको छु, चिसो ल्याएको छु, चिसो। अङ्गुरको जुस रहेछ, अङ्गुरको। सो गाइस, अब चाहिँ म तरकारी बनाउने छु। मैले चाहिँ तरकारी लिएर आइसकेको छु। आज पनि खाना बनाउने पालो मेरै हो। सो गाइस, त्यही भएर आजको भिडियोलाई पनि यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.